नमस्ते, जय नेपाल। कागेश्वरी मनोहराको यो सिजन 2 को जुन कार्यक्रम यहाँ भइरहेको छ डान्स पर्फर्मेन्सको, म सर्वप्रथम त हाम्रो ताजनजी जसको यो आजको यो कार्यक्रमको सभापतित्व गरिराख्नु भएका छ, यसको संयोजनमा लाग्नुहुने उहाँ लगायत सनराइज यो स्टुडियो डान्स स्टुडियोका सम्पूर्ण टिम र यसमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कार्यक्रममा उपस्थित रहनुभएका मेरा अत्यन्त सम्मानित आदरणीय व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष हामी सबैका अग्रज नवराज सिमखडा दाई, समाजलाई म पनि केही फरक ढङ्गले योगदान गर्न सक्छु र गर्छु भन्ने प्रतिबद्धतासहित राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय रहनुभएका आदरणीय कुन्ती पोखरेलज्यू, यसै गरी यहाँ वरिष्ठ सञ्चारकर्मी नेपाल टेलिभिजनका निर्देशक मैले देखिरहेको छु गरुधर राई लगायत मेरो प्रिय भाइ जो यो संयोजन र यो व्यवस्थापनमा दिनरात खटेको मैले देखिरहेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर सभापति मणि सिमखडाज्यू, सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरू, पर्फर्मेन्समा यहाँ सहभागी हुनुभएका सम्पूर्ण डान्स पर्फर्मरहरू, यसको कोरियोग्राफी गर्नेदेखि म्यानेजमेन्टमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित रहनुभएका आदरणीय सबै महानुभावहरू, शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू, पुनः यहाँहरूलाई म हार्दिक नमस्कार र जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म बधाई भन्न चाहन्छु यो हाम्रो सनराइज डान्स स्टुडियोलाई। You have created a platform for those who are willing to show their performance in the dance and having their future in the dance. जसको चाहिँ भोलि नृत्यको क्षेत्रमा एउटा सम्भावना छ, जोसँग त्यो एउटा क्यापेबिलिटी छ, त्यो क्वालिटी छ, ती मानिसहरूलाई आफ्नो त्यो खुबी, त्यो आफ्नो कला प्रस्तुत गर्ने एउटा प्लेटफर्म जो तपाईँले यहाँ क्रिएट गर्नुभएको छ, I really feel very thankful to you all the team. तपाईँहरू कसै न कसैले समाजमा आज हामीले सृजनात्मक कुराहरूलाई, सकारात्मक कुराहरूलाई अगाडि प्रवर्धन गर्नुपर्ने जरुरी छ। समाजमा एउटा भाषिक सृजना हुँदै गइरहेको छ, सबै कुरा बेठिक छ, सबै गलत छ, केही पनि भएन, राम्रो भएन, तर बट त्यो होइन, समाज निरन्तर एउटा प्रोग्रेसिभ वेमा अगाडि बढिरहेको हुन्छ। हामीले यसो हेऱ्यौँ भने अस्तिदेखि हिजो, हिजोभन्दा आज धेरै परिवर्तनहरू भएका छन्। समाजका भौतिक विकासका हिसाबले परिवर्तन भएको छ, समाजको सामाजिक विकासको हिसाबले परिवर्तन भएको छ, समाजलाई हेर्ने दृष्टिकोण, युवा पुस्ताहरूलाई दिने क्षमता, अवसरहरू सारा हिसाबले चाहिँ परिवर्तन भइरहेको छ। हो, आज समस्या के हो भने एउटा उखान चाहिँ नि यो त्यसै बनेको हो जस्तो मलाई लाग्दैन। यो नयाँ पुस्ताले, विशेष गरी युवा पुस्ताले यो चाहिँ अलि स्मरण गरिदिएर मनन गर्यो भने त्यसले अझ मुलुकलाई अगाडि बढाउन मार्ग प्रशस्त गर्छ कि जस्तो लाग्छ। Rome was not built in a day. कुनै पनि तपाईँको नयाँ चिज तपाईँ चाहिँ एउटा संरचना बनाउन चाहनुहुन्छ, विकास, उन्नति, समृद्धि र प्रगतिको एउटा प्रतीक हो रोम भनेको। त्यो कुरा एकै दिन बनेको होइन भन्ने कुरा बुझ्ने र आफ्नो समाजलाई पनि बनाउनको लागि एकै दिन बन्दैन, तर म निरन्तर कन्ट्रिब्युट गर्छु र मेरो तर्फबाट पनि कन्ट्रिब्युट गर्छु भनेर हामी लाग्यौँ भने यो मुलुक तपाईँ हामीले सोचे जस्तै, यो नेपाल तपाईँ हामीले चाहेको जस्तै एउटा सुन्दर, शान्त, विशाल त यो छँदैछ, अझ बढी समृद्ध पनि भएर अगाडि बढ्छ, अझ बढी व्यवस्थित भएर पनि अगाडि बढ्छ। त्यतातर्फ हामी अगाडि बढ्नुपर्छ। र आज हेर्दा छट्टै हेर्दाखेरि यो विभूति पाठशालामा भइरहेको यो कार्यक्रम एउटा सानो कागेश्वरी मनोहरा नगरपालिकाभित्र भएको डान्स पर्फर्मेन्स त हो, त्यसको आइडल एउटा खोज्ने, कागेश्वरीको आइडल खोज्ने एउटा सानो कार्यक्रम त हो जस्तो लाग्ला, but it has a great meaning. समाजलाई, प्रतिभाहरूलाई ठाउँ दिने, समाजमा सकारात्मक सोचको विकास गर्ने, समाजमा सबै कुरा राम्रा चिजहरूलाई प्रवर्धन गर्ने समूह र तबका त रहेछ। त्यसको एउटा अर्को सन्देश त्यो पनि हो। यसको अर्को एउटा सन्देश के पनि हो भने हाम्रा बालबालिकाहरू कति राष्ट्रप्रेमी छन्, कति हाम्रो कला, कौशल, संस्कृति, वेशभूषालाई बुझेका छन् भन्ने कुराको अर्को एउटा उदाहरण पनि हो। तिनलाई सम्वर्धन गर्न कसरी लागिरहेका छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो। अनि हाम्रो कला क्षेत्रले कसरी राष्ट्रियतालाई बलियो बनाउँछ त भन्ने कुराको एउटा अर्को उदाहरण पनि हो। हामीले थारू नाच हेऱ्यौँ, हामीले सबै देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हिमाल, पहाड र तराईसम्मका विविध संस्कृति झल्किने नाचहरू पनि हेऱ्यौँ। सो यसरी यसले चाहिँ के छ भन्दाखेरि कलाले, संस्कृतिले र राष्ट्रियतालाई प्रवर्धन गर्न यसरी सहयोग गर्ने रहेछ भन्ने पनि हेऱ्यौँ। म I feel very sorry, मैले यहाँ भन्नै पर्छ, म फर्स्ट सिजनमा तपाईँहरूसँग म यसरी पार्टिसिपेट हुन पाइनँ, तर तपाईँलाई मैले अनेस्टली भन्नुपर्दाखेरि यो कुनै नगरपालिकाले आफैले इनिसिएट गरेर तपाईँ गर्नुहोस् न भनेको कार्यक्रम थिएन। बट those हाम्रो चाहिँ टार्जनजी लगायत हाम्रो बहिनीहरू, त्यो चाहिँ टिम चाहिँ जुन छ एउटा यो सनराइज डान्स स्टुडियो, उहाँहरूले एउटा परिकल्पना गर्नुभयो, हामी एउटा प्रतिभाको खोजी गरौँ, कागेश्वरीभित्र पनि त्यो खालको प्रतिभा छन्, यो प्लेटफर्म यहाँ क्रिएट गरौँ र त्यसलाई अगाडि बढाउँ, यसो नगरपालिकाले पनि केही सहयोग गर्न सक्छ भने गरोस्, गऱ्यो भने यो चाहिँ एउटा नगरपालिकाको एउटा सिङ्गो सम्पत्ति बन्न सक्छ भनेर मलाई मेरो आदरणीय अग्रज व्यक्तित्व नेता नवराज दाले पनि भन्नु, मलाई त ठिकै लाग्यो उपेनजी, यसो त्यसको बारेमा सोच्ने हो कि, त्यो त मलाई ठिकै लाग्यो, राम्रो कुरा छ भने त्यसलाई पनि तपाईँले के सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर दाइले पनि मलाई भन्नुभएको थियो। मणिजी हाम्रो टार्जनजीहरूलाई लिएर अफिसमै आउनुभएको थियो, हामी बस्यौँ, छलफल गऱ्यौँ। मैले भने यति राम्रो कार्यक्रम गर्नु लाग्नु भएको रहेछ, असाध्यै शुभकामना दिन चाहन्छु, अगाडि बढ्नुहोस्, नगरपालिकाले गर्ने सबै साथ र सहयोग तपाईँहरूलाई रहन्छ भनेर मैले भनेको थिएँ। तर मोर देन my expectation 500 जना यो हाम्रा चाहिँ यस्ता खालका चाहिँ अब प्रतिभाहरू यो टोटल एउटा चाहिँ नि सिजन 2 को यो कार्यक्रममा चाहिँ यसरी सहभागी भए। त्यसमध्येमा आज फाइनलिस्टमा चाहिँ 20 पर्फर्मेन्सहरू चाहिँ आइपुग्यो। त्यो आइपुगेका 101 बेजोड प्रस्तुतिहरू हामीले चाहिँ हेर्न पायौँ। त्यो मध्येबाट यस्तो कार्यक्रम तपाईँहरूले यो लेभलमा डेप्थमा गर्नुभयो भने चाहिँ सरी फर that, मैले मेरो चाहिँ परिकल्पनामा अलिक थिएन होला, 50-60 जना डान्सरहरू चाहिँ तपाईँले विभिन्न ठाउँबाट आउनुहुन्छ होला, उहाँले पर्फर्म गर्नुहुन्छ होला, त्यसमध्ये केही सेलेक्टिभ तपाईँहरूले त्यसमा चाहिँ ल्याउनुहुन्छ होला भनेर मलाई लागेको, तर बट यति राम्रो मेहनत तयारी गरेर व्यवस्थापन गरेर तपाईँले गर्नुभएको छ। नेक्स्ट इयरदेखि अघि दाइले नवराज दाईमा आउँदा आउँदै बोली पनि राख्नु भएको थियो, अघि हाम्रो गजनजीले पनि भन्नुभयो, हाम्रो आदरणीय पिपुल्स फर्स्ट मुभमेन्टको हाम्रो आदरणीय मित्रले पनि भन्नुभयो कि राम्रो कुराको निरन्तरता हुनुपर्दछ। म तपाईँलाई यति मात्रै भन्छु, आज जे जति हामी गऱ्यौँ सक्यौँ त्यो कुरा ठिक छ। यीमध्ये सेलेक्टेड फर्स्ट सेकेन्ड थर्डलाई तपाईँले अरू कुनै खालको प्रतियोगितामा प्रदेश स्तरीय, जिल्ला स्तरीय, राष्ट्रिय स्तरको कुनै प्रतियोगितामा तपाईँले अगाडि बढाउनु भयो भने कागेश्वरी मनोहरा नगरपालिकाले त्यसमा लाग्ने व्यवस्थापनमा तपाईँहरूलाई सहयोग गर्छ। मैले एउटा यो कमिटमेन्ट गरेँ, because they will represent the Kageshwari Manohara. त्यतिखेर कसको रिप्रेजेन्ट गरेर जान्छन्? कागेश्वरी मनोहराको रिप्रेजेन्ट गरेर उनीहरू त्यो पर्फर्मेन्समा भाग लिन्छन्। त्यसैले त्यो हाम्रो लागि एउटा गौरवको क्षण हुनेछ। तपाईँले त्यो खालको प्लेटफर्ममा यो भाइ बहिनीहरूलाई अझ अगाडि बढाउने कुरा सोच्नुभयो भने come with us, will discuss and will support really. एउटा यो कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अर्को दोस्रो मेरो प्रस्ताव तपाईँहरूले प्रस्ताव लिएर आउनु भएको थियो अस्ति यो सिजन 2 गर्दाखेरि, अब मेरो प्रस्ताव अर्को वर्ष यसलाई गर्दाखेरि, अर्को वर्ष गर्दा चाहिँ यो सनराइज डान्स स्टुडियोले गरेको, कागेश्वरी मनोहराले सहयोग गरेको कार्यक्रम होइन, कागेश्वरी मनोहरा नगरपालिका र सनराइज डान्स स्टुडियोको संयुक्त कार्यक्रमको रूपमा यसलाई अगाडि आउनको लागि प्रस्ताव लिएर आउनुहोस्। त्यसमा हुनुपर्ने सबै सहयोगहरू म गर्छु। सम्पूर्ण डान्स पर्फर्मरलाई चाहिँ म हार्दिक हार्दिक बधाई र शुभकामना दिँदै विशेष गरी उत्कृष्ट प्रदर्शन गर्नुहुने अघि हामीले अत्यन्त मेस्मराइजिङ एउटा पछिल्लो डान्स आइटमहरू पनि हेऱ्यौँ। यसले के दिँदो रहेछ? Dance is not only for the entertainment, it's not only for the enjoyment, यसले त सन्देश पनि त दिँदो रहेछ नि त। अघि हाम्रो एउटा सडक बालबालिकाको कोरियोग्राफीमा जुन खालको हामीले डान्स हेऱ्यौँ, we all remain stun. हामी सबै एकदम त्यसले चाहिँ हाम्रो मनमा मुटुमा सबैलाई छोयो, सबैले छोयो, तर त्यो विषयवस्तुले छोयो, त्यो पर्फर्मेन्सले छोयो। त्यो समाजमा भएका घटनाहरूको चित्रण नै साहित्य, सृजना र यी कलाहरूले प्रस्तुत गर्ने हो। त्यो क्रममा यसले आज जे प्रस्तुति गर्यो त्यो बालबालिकाहरूप्रति पनि हाम्रा दायित्व र जिम्मेवारीहरू छन्। त्यसलाई कसरी हामीले पुरा गर्दै जाने, बालश्रम मुक्त नगरपालिका बनाउने एउटा घोषणा अभियानका साथ आज हामी अगाडि बढिरहेका छौँ। Let's join hand. म सबै विद्यालय परिवार, समाजका विभिन्न तह र तबकामा रहनुहुने आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलमा रहनुहुने सम्पूर्ण आदरणीय नेतृत्वहरू सबैलाई आह्वान गर्न चाहन्छु, बाल श्रम मुक्त र बाल हिंसा रहित नगरपालिका बनाउने यो अभियानमा हामी मिलेर काम गरौँ। आजको यो डान्सको चाहिँ जुन छ त्यसले सन्देश र हामीलाई प्रेरित पनि त्यतातिर गरिरहेको छ। म त्यो पनि अनुरोध गर्दै पुनः एकपटक आयोजकहरूलाई हार्दिक बधाई भन्दै राम्रो प्रस्तुति गर्ने सम्पूर्ण कलाकारहरूलाई अघि हाम्रो पिपुल्स फर्स्टको हाम्रो मित्रले भन्नुभएको थियो, you all are the winner, you all are the winner. You first dedicate yourself to the dance performance. You come and show your performance with very तपाईँको चाहिँ कन्फिडेन्स। र तपाईँहरू सबै एकदम राम्रो एक सेकेन्ड यहाँ कसैलाई तल्लो स्तरको अलिकति गर्न नजान्ने रहेछ कि भन्ने खालको मैले चाहिँ देखिनँ। एकजना भाइ अलिकति अल्मलिनु भयो, म आउँदा आउँदै हेर्दाखेरि बिचमा उहाँलाई त्यो एउटा डान्स पर्फर्मेन्समा, अदरवाइज सबैले त्यो खालको जुन खालको पर्फर्मेन्स तपाईँले दिन सक्नु भएको छ, त्यसैले तपाईँहरू सबैजना विनर हो। टेक्निकल त अब यहाँ हाम्रो आर्यनजी र हाम्रो चाहिँ अर्को जज हुनुहुन्छ, उहाँहरूले पक्कै पनि त्यसको टेक्निकल पर्सपेक्टिभमा केही न केही कुराहरू त्यसलाई टुङ्ग्याउनुहुन्छ। म यति भन्दै तपाईँहरू सबैलाई पुनः बधाई। राम्रो तपाईँले टेक्निकल्ली छानेको विद्यार्थीहरूलाई पुनः दोहोऱ्याए, उहाँहरू अन्य खालको प्रतियोगितामा, योभन्दा माथिल्लो स्तरको प्रतियोगितामा तपाईँहरूको लाने सोच भयो भने त्यो व्यवस्थापकीय खर्चमा कागेश्वरी मनोहरा नगरपालिकाले तपाईँलाई सहयोग गर्नेछ भन्ने प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। सबैलाई शुभकामना, धन्यवाद, नमस्कार, जय नेपाल।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।